के देख्नु पर्यो यो? हिजोसम्म टाउको दुखेर सिकिस्त भयो मान्छे आज त बिहानै उठेर बडा कुरा गर्न पो लागेर छ त। ठिक पो भइसकेछ त। म त फेरि आज पनि भात पकाउनु पर्ला भनेर चाँडै आएको कुद्दा कुद्दै ल। अनि के छ त अहिले? टाउको दुखेको छैन होइन त अहिले?
अह छैन छैन, ठिक छ अहिले।
हो, भेरी गुड। ल आज धेरै दिनपछि श्रीमतीको हातले बनाएको एउटा ब्ल्याक कफी तातो तातो खुवाउँछ।
अब के को कफी ल्याउनु नि? अब कफी मात्रै होइन, 4 दिनसम्म भान्सामा गएर आफै पकाउने, मैले नहुने भयो।
होइन के भन्छ यो? हे प्रभु,
बरु छिटो किचनमा गइहाल्नु, अफिस जान ढिलो होला। भात पकाउनु पर्छ, खाना आफूले पनि खानु पर्यो, मलाई पनि खान दिनु पर्यो, मलाई पानी सानी राखिदिनै पर्यो। बरु यसो एक कप तातो चिया पकाएर खानिदिए त हुन्थ्यो नि, बिहानदेखि आफूले खानु पाएको छैन।
हस् हुन्छ, अब नाइ भन्ने त कुरै भएन नि, अब चलेको चलन मान्नै पर्यो।
होइन कहाँ अगाडि आइरह्यो भने छोरी त अलिक पर बस्नु।
पर त तै बसेकी छस् नि, म किन बस्नु पर्यो? ल भन्नुहोस्, अब यहाँलाई चिया ल्याउँ कि कफी ल्याउँ त?
जे ल्याए पनि हुन्छ मलाई।
अनि त्यही पनि सोधेँ नि, अब अलि चिनी बढी हाल्नुपर्ने हो कि कम हाल्नुपर्ने हो, कस्तो स्वादमा खाने हो?
हेर नि त्यो।
त्यही त, हिजोसम्म हजुरको टाउको दुखेको थियो, अब आजदेखि 4 दिन बसिहाल्नुभयो, पाँचौँ दिनको दिन फेरि टाउको दुख्ने होला। अब यसो गरौँ श्रीमतीज्यू, अब यो सधैँको घाटघुट घाटघुट गरिरहनु भन्दा त्यो किचनको जिम्मा चाहिँ मलाई दिनुहोस्, म भित्रको सारा किचनको जिम्मा म लिइदिन्छु, बरु बाहिरको काम चाहिँ यहाँले सम्हाल्नु हुँदैन।
यहाँ सुन्नु, हिजो बेलुकाको भात यो भाँडा छ भित्र, त्यो बाहिर निकालिदिनु, म यसो बसी बसी मोलिदिन्छु।
लु भएको पर्दैन, हजुरले छुनै नहुने भएपछि भाँडा चाहिँ किन छुनु पर्यो नि, मै माझिहाल्छु नि।
हुन्छ, माझे केही फरक पर्दैन, सधैँ हामीले माझे त हो।
म त हजुर।
अनि के गरे यो छोइयो नि त फेरि, अलिक टाढै बस न।
हेत्तेरिका, मोटरसाइकलमा बस्दाखेरि छोएर केही फरक पर्दैन के, मोटरसाइकलमा बस्दा त छोइहाल्छ नि।
ए घरमा चाहिँ चिया भुइँमा राखिदिनु पर्ने, पानी हालिदिनु पर्ने, अनि यो मोटरसाइकलमा बस्दा चाहिँ च्याप्प समातेर बस्न मिल्ने होइन?
हजुर पनि मोटरसाइकलमा गाडीमा हिँड्दाखेरि यस्तो बारना हुँदैन कि, ल खुर्कै हिँडिसक्यो अगाडि।
ए बाबा के नियम हो यो, के हो भन्नु के होइन भन्नु।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म।